नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईँहरूको बिचमा फेरि अर्को भिडियो ल्याउने क्रममा छु। MBS fourth semester finance specialization अन्तर्गत एफआइएम युनिट 5मा म कन्टिन्यू गर्दै आज तपाईँलाई अर्को पार्टको रूपमा एउटा क्वेसन छ मेरो। क्वेसन यस्तो छ, suppose you have given the following information for a commercial bank। तपाईँलाई एउटा कमर्सियल ब्याङ्कको इन्फर्मेसन दिएको छ। त्यसमा दिएको छ इन्कम ट्याक्स ओड भनेर तपाईँले तिर्नुपर्ने इन्कम ट्याक्स 13 रुपिज। त्यस्तै non interest in revenue from service fee भनेर तपाईँलाई 70 दिएको छ। इन्ट्रेस्ट रेभेन्यू फ्रम लोन भनेर तपाईँलाई 129। त्यस्तै interest and dividend from investment in securities 26। त्यस्तै dividend paid to stock holder ₹4, interest paid to depositors 64, interest on non deposit borrowing 8, salary and wages of banks employee 27, overhead cost 3 and loan loss provision 2 दिएको छ। रिक्वायर्डमा तपाईँलाई सोध्यो, please calculate bank's net interest income, net non interest income, net income before tax, net income after tax, undivided profit, total revenue and total expenses भनेर तपाईँले रिक्वायर्ड एमा सोध्यो। त्यस्तै गरी तपाईँलाई रिक्वायर्ड बीमा suppose above bank's return on assets that is net income divide by total assets भनेको is 0.85, what is the assets value of volume of assets कति हो भनेर तपाईँलाई सोधेको छ। त्यस्तै suppose above bank's return on equity भनेको net income divide by equity तपाईँको 12% छ भने what is the equity भनेर सोध्यो। त्यस्तै suppose above bank's total deposit equal 75% of its total liabilities, find out the volume of deposit भनेर तपाईँलाई यसरी एबिसिडी गरेर चारवटा रिक्वायर्ड सोधेको छ। अब यो क्वेसन मैले एमबिएसमा एफआइएमको इक्जाम दिँदा लङ क्वेसनमा 20 मार्क्समा आएको क्वेसन पनि हो। सेम यही एमाउन्ट नै राखेर यही रिक्वायर्ड नै आएको थियो, तर हामीलाई यहाँ रिक्वायर्डमा चाहिँ नि इन्कम स्टेटमेन्ट बनाएर यो देखाउनु भनेको थियो। तपाईँलाई यो क्वेसनमा पनि इन्कम स्टेटमेन्ट बनाउनुहोस् भन्न सक्छ। तपाईँलाई इन्कम स्टेटमेन्ट जाने फिगरहरू सबै छ। कमर्सियल ब्याङ्कको इन्कम स्टेटमेन्ट देखाउनु भयो भने तपाईँले यी सबै क्यालकुलेट गरेर आउनुहुन्छ। तपाईँले बाँकी टोटल एक्सपेन्डिचर र टोटल एक्सपेन्सेस, इन रेभेन्यू र एक्सपेन्डिचर छुट्टै देखाइदिनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्ट बनाएर तपाईँले यो रिक्वायर्ड एलाई क्यालकुलेट गर्न पनि सक्नुभयो, होइन तपाईँले डाइरेक्ट फर्मुलाबाट तपाईँले आइटम चिनेर बनाउन पनि सक्नुहुन्छ। यो क्वेसनमा इन्कम स्टेटमेन्ट बना नभनेको कारणले म तपाईँलाई अब डाइरेक्ट हामीलाई चाहिने कुराहरू हेरेर म गर्दैछु। अब यहाँ हेर्नुहोस् है, please calculate bank's net interest income भनेको छ रिक्वायर्ड ए को फर्स्टमा। ए को फर्स्ट हेर्नुहोस् है, net interest income is equal to net non interest income आएको छ, interest income minus interest expenses। तपाईँलाई यो थाहा छ फर्मुला, कमर्सियल ब्याङ्क पढ्नु भएको छ। ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम भनेको interest income minus interest expenses हो। अब इन्ट्रेस्ट इन्कममा के के छ त हेर्नुहोस्, इन्ट्रेस्ट इन्कममा के के पर्यो हेर्नुहोस् त। इन्ट्रेस्ट इन्कममा तपाईँको 129 पर्यो एउटा, इन्ट्रेस्ट रेभेन्यू फ्रम लोन्स भन्ने 129 प्लस अरू के के पर्छ हेर्नुहोस्। त्यस्तै interest and dividend from investment in securities, तपाईँको इन्ट्रेस्ट इन्कम इन्ट्रेस्टको रूपमा आउने हेडिङहरू तपाईँले खोज्नु पर्यो। इन्कम ट्याक्स तपाईँको इन्ट्रेस्टमा आउने होइन। त्यस्तै non interest revenue, non interest भन्ने बित्तिकै तपाईँ इन्ट्रेस्ट रेभेन्यू होइन, त्यो पनि भएन। इन्ट्रेस्ट रेभेन्यू फ्रम लोन यो पर्यो। त्यस्तै इन्ट्रेस्ट एन्ड डिभिडेन्ड फ्रम भनेको छ फ्रम इन्भेस्टमेन्ट इन सेक्युरिटिज, यो तपाईँको पर्यो 26, यो तपाईँको इन्ट्रेस्ट इन्कम भयो। त्यस्तै डिभिडेन्ड पेड भन्ने बित्तिकै एक्सपेन्सेस हो, इन्ट्रेस्ट पेड भन्ने बित्तिकै एक्सपेन्सेस हो, इन्ट्रेस्ट अन नन डिपोजिट भन्ने बित्तिकै एक्सपेन्सेस हो, salary and wages expenses, overhead expenses, loan loss provision पनि एक्सपेन्सेस। भनेपछि तपाईँको इन्ट्रेस्ट इन्कम भनेको ती दुईवटा आइटम रहेछ, माइनस इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँले घटाउनु पर्यो। यसको लागि इन्ट्रेस्ट एक्सपेन्सेसमा तपाईँको के के आइटम छ त हेर्नुहोस्, यहाँबाट माथि थिएन। डिभिडेन्ड पेड टु स्टेक होल्डर यो पनि भएन। त्यस्तै इन्ट्रेस्ट पेड टु डिपोजिटर्स यो पर्यो एउटा। त्यस्तै interest on non deposit borrowing यो पनि पर्यो। हेर्नुहोस् यो दुईवटा पर्यो है। इन्ट्रेस्ट रेभेन्यूमा हाम्रो यो परेको थियो तिनवटा। इन्ट्रेस्ट एक्सपेन्सेसमा interest paid to depositor 64, तपाईँले एकचोटि हेडिङ पनि लेखिदिन सक्नुहुन्छ यहाँ। त्यस्तै interest on non deposit borrowing भनेको 8, यो तपाईँको नेट नन इन्ट्रेस्ट इन्कमको रूपमा आयो। नेट नन इन्ट्रेस्ट इन्कम, यसलाई हामीले एनआइआई पनि भन्छौँ। Net non interest income, therefore NII, net non interest income is equal to rupees 129 plus 26 minus 64 plus 8 गर्नु भने तपाईँको रुपिज 83 भयो। त्यस्तै सेकेन्डमा तर तपाईँलाई सोधेको छ net non interest income, net non interest income सोधेको छ। Net non interest income is equal to what? अब इन्ट्रेस्ट इन्कम मात्रै सोधेको भए तपाईँलाई यो थियो, इन्ट्रेस्ट एक्सपेन्सेस मात्रै सोधेको भए यो थियो। यसमा पनि non interest income is equal to what, non interest expenses is equal to what, अनि गएर तपाईँलाई बल्ल net non interest income is equal to what भनेर सोध्न सक्छ। जसरी गर्न पनि सक्नुहुन्छ। Net non interest income is equal to income is equal to non interest income minus non interest expenses। यो तपाईँको फर्मुला भयो। नन इन्ट्रेस्ट इन्कमबाट नन इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँले घटाउनु भयो भने तपाईँको नेट नन इन्ट्रेस्ट इन्कम आउने भयो। अब नन इन्ट्रेस्ट इन्कममा के के पर्छ यो आइटमहरू खोज्नुहोस्। इन्कम ट्याक्स होइन, non interest revenue from service fee भनेर तपाईँलाई 70 दिएको छ, 70। अरू केही प्लस आइटम छ कि छैन हेरौँ एकचोटि। इन्ट्रेस्ट रेभेन्यू छैन, interest dividend, dividend paid, interest paid छैन, यति नै छ। माइनस नन इन्ट्रेस्ट एक्सपेन्सेसमा के के पर्छ खोज्नुहोस्। Non interest expenses, interest on non deposit borrowing यो पर्यो, plus non interest expenses, interest paid to depositor यो पनि पर्यो, यो दुईटा पर्यो हेर्नुहोस्। Interest paid to depositors, interest on non deposit borrowing 64 plus 8 पर्यो, 64 plus 8 is equal to तपाईँको रुपिज कति आयो? 70।
70 minus 64 plus 8, 70 plus 64 minus 8।
Item बिग्रियो क्या हाम्रो? Non interest, interest paid to depositors 64, 64, sorry, यहाँनिर बिग्रियो हाम्रो, यहाँनिर हाम्रो बिग्रिरहेछ। हामीले इन्ट्रेस्ट एक्सपेन्सेसलाई राख्यौँ यहाँ। इन्ट्रेस्ट एक्सपेन्सेस होइन, हाम्रो नन इन्ट्रेस्ट एक्सपेन्सेस हो। Non interest income is equal to non interest, net non interest income is equal to net non interest income। Interest बाहेकको हेडिङबाट तपाईँको आएको पैसाबाट इन्ट्रेस्ट बाहेकको हेडिङमा तपाईँको गएको पैसा देखाउनु पर्यो। अब हाम्रो यो 70 भनेको नन इन्ट्रेस्ट रेभेन्यू भनेको थियो, यो ठिक छ, नन इन्ट्रेस्ट रेभेन्यू 70। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस खोज्नु पर्यो। नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हेर्नु यहाँ इन्ट्रेस्ट ट्याक्स हो, यो ट्याक्स आउँदैन, नन इन्ट्रेस्ट रेभेन्यू आइसक्यो, इन्ट्रेस्ट रेभेन्यू यो आएन, इन्ट्रेस्ट एक्स एन्ड डिभिडेन्ड from यो इन्कम आएन, डिभिडेन्ड पेड यो पनि आएन, इन्ट्रेस्ट पेड टु डिपोजिटर यो त इन्ट्रेस्ट एक्सपेन्सेसमा गइसक्यो, interest on non deposit borrowing यो पनि इन्ट्रेस्ट एक्सपेन्सेसमा गइसक्यो, स्यालेरी एन्ड वेजेस यो बल्ल स्यालेरी एन्ड वेजेस भनेको इन्ट्रेस्टको रूपमा एक्सपेन्सेस हुने होइन, यो 27 नन इन्ट्रेस्ट एक्सपेन्सेस भयो, प्लस ओभरहेड कस्ट 3 यो पनि नन इन्ट्रेस्ट एक्सपेन्सेस भयो। यसरी तपाईँको 70 minus 30 is equal to rupees 40 तपाईँको बल्ल नेट नन इन्ट्रेस्ट इन्कम भयो। अब थर्डमा हेर्नुहोस्, थर्डमा के सोध्यो? Net income tax before tax, net income before tax, net income before tax is equal to what भनेको छ।
Net income before tax. Net income before tax निकाल्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि नेट इन्ट्रेस्ट इन्कम अनि net income before tax is equal to तपाईँले इन्कम स्टेटमेन्ट बनाउँदा के गर्नुहुन्छ भने net income before tax is equal to net interest income plus net non interest income minus loan loss provision LLP लाई तपाईँले घटाउनुहुन्छ। हेर्नुहोस् है, तपाईँले एनआइआईमा लोन लस प्रोभिजन घटाएर तपाईँले एडजस्टेड एनआइआई निकाल्नु पर्ने हुन्छ। त्यही कुराले हामीले नेट इन्कम बिफोर ट्याक्स भनेको तपाईँको प्रोभिजन फर लोन लस दिएको छ भने त्यसलाई पनि घटाउनु पर्ने हुन्छ। नेट इन्ट्रेस्ट इन्कम भनेको तपाईँको यहाँ आइसकेको छ 83 प्लस नन इन्ट्रेस्ट इन्कम भनेको नेट नन इन्ट्रेस्ट इन्कम भनेको 40 माइनस लोन लस प्रोभिजन भनेको तपाईँको कति छ 2 इक्वल टु तपाईँको 80 प्लस 40 माइनस 2 गर्दा 121 तपाईँको बल्ल नेट इन्कम बिफोर ट्याक्स आयो। त्यस्तै रिक्वायर्ड आइभीमा नेट इन्कम बिफोर ट्याक्स पछि net income after tax IV, net income after tax is equal to what? After tax is equal to net income before tax minus income tax owed भनेर तपाईँलाई दिएको छ। Income tax owed, net income before tax भर्खरै निकाल्यौँ हामीले 121 माइनस इन्कम ट्याक्स भनेर तपाईँलाई कति दिएको छ 13, 13 इक्वल टु तपाईँको हुन्छ रुपिज 121बाट तपाईँले 13 घटाइदिनु भयो भने 108, 108 भनेको तपाईँको नेट इन्कम आफ्टर ट्याक्स हो। त्यस्तै रिक्वायर्ड भीमा तपाईँलाई सोध्यो अनडिभाइडेड प्रफिट सोध्यो। अनडिभाइडेड प्रफिट भनेको तपाईँको नेट इन्कम आफ्टर ट्याक्सबाट तपाईँले लेस डिभिडेन्ड गर्नुहुन्छ। अनडिभाइडेड प्रफिट भनेको तपाईँको रिटेन अर्निङ पनि हो। Equal to net income after tax minus dividend paid to stock holder भनेर तपाईँलाई दिएको छ। Dividend paid to stock holder minus dividend equal to 108 minus dividend paid to stock holder भनेको तपाईँको 4 equal to rupees 104 भनेको तपाईँको अनडिभाइडेड प्रफिट अथवा यसलाई हामीले रिटेन अर्निङ पनि भन्छौँ। त्यस्तै टोटल रेभेन्यू सोध्यो फेरि तपाईँलाई यहाँ आएर टोटल रेभेन्यू सोध्यो अनि टोटल एक्सपेन्डिचर सोध्यो। भिआईमा total revenue is equal to what? Total revenue is equal to net तपाईँको यो नेट नन इन्ट्रेस्ट इन्कम होइन, sorry, total revenue is equal to interest revenue minus sorry plus non interest revenue, non interest revenue. यो तपाईँको टोटल रेभेन्यू हो। यसले नेटमा भनेको छैन, टोटलमा भनेको छ। यहाँ टोटल रेभेन्यू टोटल एक्सपेन्डिचर भनेको छ। टोटल रेभेन्यू भन्ने बित्तिकै टोटल तपाईँको इन्ट्रेस्ट इन्कम भयो। टोटल इन्ट्रेस्ट इन्कम भनेको यो 129 प्लस 26 हो। अर्थात् यहाँ हेर्नुहुन्छ भने टोटल रेभेन्यू भनेको interest revenue from loans 129 plus यो 26 पऱ्यो। फेरि interest and dividend from investment in securities यो 26 पऱ्यो प्लस यति दुईवटा आइटम तपाईँको इन्ट्रेस्ट रेभेन्यू थियो भने नन इन्ट्रेस्ट रेभेन्यूमा तपाईँको यो 70 थियो। नन इन्ट्रेस्ट रेभेन्यू 70 भनेको non interest revenue from service fee थियो 70 इक्वल टु यो तपाईँको टोटल रेभेन्यू हो। 129 प्लस 26 प्लस 70 गर्नुहुन्छ भने तपाईँको रुपिस 225 भनेको 225 भनेको टोटल रेभेन्यू भयो। त्यस्तै तपाईँलाई लास्ट रिक्वायर सोधेको छ टोटल एक्सपेन्सेस भिआइआईमा total expenses equal to तपाईँको के के आइटम पर्छ हेर्नुहोस्। टोटल एक्सपेन्सेस भनेको त यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस परेको छ एउटा, एउटा नन इन्ट्रेस्ट एक्सपेन्सेस परेको छ। सँगसँगै तपाईँको यो लोन लस प्रोभिजनलाई पनि हामीले एक्सपेन्सेसको रूपमा लिन्छौँ। टोटल एक्सपेन्सेस भनेको 64 प्लस 8 भनेको इन्ट्रेस्ट एक्सपेन्सेस, त्यस्तै 27 प्लस 3 भनेको non interest expenses, plus loan loss प्रोभिजनलाई पनि तपाईँले टोटल एक्सपेन्डिचरभित्र राख्नुपर्छ। 2 गर्दाखेरि तपाईँको रुपिज
64 plus 8 plus 27 plus 3 गर्दाखेरि तपाईँको आउँछ 104। 104 भनेको तपाईँको
टोटल एक्सपेन्डिचर भयो। यसरी हामीले रिक्वायर्ड एलाई गऱ्यौँ। यो सबै रिक्वायर्ड तपाईँले इन्कम स्टेटमेन्ट बनाएर पनि देखाउनु भयो भने पनि अझै राम्रो मानिन्छ। यदि तपाईँको रिक्वायर्डमा इन्कम स्टेटमेन्ट मागेको छ भने, नमागेको बेलामा तपाईँले यसरी फर्मुला अनुसार सजिलैसँग गरेर देखाउन सक्नुहुन्छ। अब रिक्वायर्ड बीतिर जाउँ। Suppose the above bank's return on assets is at 0.85%, what is the assets? यदि यो ब्याङ्कको आरओए 0.85% हो भने, अलिकति मेटेँ मैले, एसेट्स इक्वल टु what भनेको छ, केही आइटमहरू हामीलाई चाहिन्छ। नेट इन्कम बिफोर ट्याक्स पनि मेटिदिएँ। ल, अब हेर्नुहोस् है, बीमा गएर if ROA is equal to 0.85%, total assets equal to what? सजिलो भयो, गरिदिनुहोस्। तपाईँलाई थाहा छ ROA is equal to net income after tax divide by total assets हो। अब आरओए को ठाउँमा तपाईँले 0.85% भनेको 0085 equal to net income after tax तपाईँ कति आएको? नेट इन्कम आफ्टर ट्याक्स भनेको 108 हो। 108 divide by total assets. Therefore तपाईँले सल्भ गर्नुहुन्छ भने total assets equal to rupees
0.0085 divide by, sorry, त्यो केमा जान्छ, 0.0085 equal to net income divide by total assets गर्दा टोटल एसेट्स तपाईँको
12,705.88 तपाईँको टोटल एसेट्स भयो। ल,
अब यसरी टोटल एसेट्स आइसकेपछि अब हामीलाई
रिक्वायर्ड सीमा सोधेको छ, यदि आरओई 12% हो भने सीमा if ROE equal to 12%, total liability equal to what भन्यो। आरओईकै फर्मुलाबाट गरिदिनुहोस्। ROE equal to, sorry, total equity सोधेको यसले, हामी लायबिलिटी निकाल्न सक्दैन यसमा। Total equity equal to what? Equity नै हो। Total equity equal to what? ROE दिँदा हामीले लायबिलिटी निकाल्न सक्दैनौँ। ROE equal to net income after tax divide by equity. हेर्नुहोस् है,
ROE equal to net income after tax divide by equity.
यो भनेको आरओई तपाईँलाई दिएको छ 0.12, 12% equal to net income after tax भनेको 108 डिभाइड बाई इक्विटी गर्दा therefore equity equal to तपाईँको रुपिज, सल्भ गर्नुहुन्छ भने तपाईँको इक्विटी आउँछ
रुपिज 900,
900। यो तपाईँको इक्विटीको एमाउन्ट भयो। अब तपाईँलाई रिक्वायर्ड डीमा सोधेको छ, लास्ट रिक्वायर्ड डीको रूपमा suppose above bank's total deposit equal 75% of its total liability, find out the volume of deposit भन्यो। इफ यहाँ चाहिँ के भन्यो, if deposit is 75% of liabilities, total deposit is equal to what? अब तपाईँलाई क्लियर क्वेसनले भनेकै छ, ल्याबिलिटीको 75% डिपोजिट हो भने डिपोजिटको एमाउन्ट कति हो भनेको छ। अब तपाईँ ल्याबिलिटी निकाल्नु पर्यो पहिला।
First liability is equal to तपाईँलाई फेरि थाहा छ, liability is equal to total assets minus total equity हो। किनभने total assets equal to total liability plus equity हुन्छ। तपाईँले यही रिलेसनबाट निकाल्न सक्नुभयो। इक्वल टु 12,700, कति आएको एसेट्स हाम्रो 12,705.88 माइनस 900 गर्दा तपाईँको रुपिज यसलाई घटाउनै पर्ने भयो। कता गयो मोबाइल? 12,705.88 माइनस 900, 11,805, 11,805.88 तपाईँको ल्याबिलिटी हो। Therefore deposit is equal to 11,805.88 into 0.75। यसको फेरि 0.75 भनेको तपाईँको डिपोजिट हुने भयो। 8,854 पोइन्ट रुपिज 8,854.41 भनेको तपाईँको टोटल डिपोजिट भयो। यसरी हामीले यो क्वेसनलाई गऱ्यौँ, एसेट्स निकाल्यौँ, यहाँ इक्विटी निकाल्यौँ। एसेट्स माइनस इक्विटी भनेको तपाईँको टोटल ल्याबिलिटी हो। टोटल ल्याबिलिटीको 75% ल्याबिलिटी छ भने, डिपोजिट छ भने यो तपाईँको डिपोजिटको amount total liability 11,805 मध्ये 8,854 भनेको यो कमर्सियल ब्याङ्कको डिपोजिटको रूपमा ल्याबिलिटी थियो भन्ने कुरा यहाँ देखाइरहेको छ। यसरी म आफैले एमबिएस दिँदाखेरि 20 मार्क्समा आएको क्वेसन यो थियो, ड्याङ्ग मिलाएर आएको थिएँ। आशा छ तपाईँले पनि यो क्वेसन आयो भने ड्याङ्गै मिलाएर आउनुहुनेछ भन्ने अपेक्षा गर्दै हाम्रो च्यानलमा भएका भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सनुहोला। साथीहरू, सब्सक्राइब नगरिकन हेर्नु भएको छ भन्ने थाहा पाइएको छ। हाम्रो फिगरले त्यही देखाएको छ, 50% भन्दा बढी स्टुडेन्टहरू बिना सब्सक्राइब हेर्नुभएको देखाउँछ। कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आफ्ना साथीहरूलाई बिचमा पनि च्यानलबारे इन्फर्म गर्दै गर्नुहोला भन्दै बिदा चाहन्छु। तपाईँहरूले प्रोत्साहन गरेमा आगामी दिनमा अरू भिडियोहरू पनि पस्कनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।